नयाँ बिहानी नयाँ आशा, हरेक दिन अवसरको नयाँ ढोका हो। शुभ बिहानी, नमस्कार। कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा विशेष गरी हामी प्रत्येक दिन विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ विश्व कीर्तिमानी चित्रकुमार कार्की। उहाँ मेची महाकाली उल्टो बाइक यात्रा समेत गर्नुभएको छ र लङ टेनिसमा पनि उहाँले विश्व कीर्तिमानी राखिसक्नु भएको छ। उहाँ अहिले रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी उदयपुरको जिल्ला सभापति पनि हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद सर।
यहाँको दैनिकी बिहानीको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ? सर्वप्रथम हामी त्यहीँबाट सुरु गरौँ।
अब बिहानीको सुरुवात त अब बिहान उठ्यो, आफ्नै सेड्युल हुन्छ होइन। अब अहिले त अन्य कामहरू पनि छन्, मेरो आफ्नै पनि एक्स्ट्राअर्डिनेरी कामहरू पनि अलिक बढी नै गरिरहेको हुन्छु होइन।
हजुर,
त्यो भएकोले गर्दा आफ्नै तालिकामा चलिरहेको हुन्छु।
अहिले पछिल्लो समय केमा व्यस्त रहिरहनु भएको छ यहाँ?
अहिले भर्खर चाहिँ म हिमाल चढ्न गएको थिएँ।
हजुर,
हिमाल चढेर मेरा पिक हिमाल चाहिँ भर्खरै सफल आरोहण पनि भयो र फर्केर भर्खर आएको छु। अब जिल्ला फर्किनै बाँकी छ।
अब यो हिमालकै कुरा गरौँ। यहाँ भर्खर अवरोहण गरेर आउनुभएको छ, चढेर पनि आइसक्नु भएको छ।
हजुर,
यहाँले मेरा पिक हिमाल नै किन रोज्नुभयो? सुरुवात यहीँबाट गरौँ हामी।
मैले चाहिँ सुरुमा खासमा कार्यक्रमको लागि पनि अन्य पनि हाम्रो कार्यक्रमहरू थियो, हामी रेकर्ड राख्न गएका थियौँ होइन।
हजुर
अब हाइएस्ट अल्टिच्युड कोरियोग्राफी डान्स थियो एउटा हाइएस्ट अल्टिच्युड चाहिँ अवार्ड सेरोमनी थियो।
हजुर
त्यसपछि चाहिँ अब हिमाल पनि एकपल्ट चाहिँ अब किनभने नेपालकै हो होइन, एकपल्ट चाहिँ चढ्नुपर्छ जस्तो लागेर मैले मेरा पिक रोजेँ र यस पछाडि पनि मैले अन्य केही प्लानहरू बनाएको छु।
हजुर
अन्य केही 3वटा हिमाल पनि फेरि आरोहण गर्ने तयारी गरेको छु। त्यो भएकोले गर्दा त्योभन्दा पहिलो भनौँ न फर्स्ट स्टेप नै मैले चाहिँ मेरा पिकबाट सुरुवात गरेको। अब सकिँदैन होला जस्तो पनि लागेको थियो सुरुमा त, किनभने हाई क्याम्प पुगिसकेपछि चाहिँ एकदमै गाह्रो हुने भएको थियो। तर मैले के सोचेँ भने हिम्मतै ठुलो कुरा हो, अब यत्रो सबै कुरा त गरिसकेपछि किन नचढ्ने, हिमालमै आइसकेपछि अलिकति गाह्रो त हुन्छ नै होइन, त्यति सजिलो त के हुन्छ र जस्तो लाग्यो।
हजुर
त्यसपछि चाहिँ म शेर्पा दाई हुनुहुन्थ्यो होइन, शेर्पा दाईलाई भने, दाईले म आधी बाटोमा पुगेपछि भन्दै हुनुहुन्थ्यो अब सक्नुहुन्न भने फर्किनु भनेर। दाई म सक्छु, किनभने अब जेसुकै होस् म हिमाल जान्छु जान्छु चुचुरोमा पुगेरै फर्किन्छु भनेर चाहिँ गएको थिएँ कि त्यस्तो भएको थियो।
हजुर। जस्तो अनुभव थोरै सेयर गरौँ न, कस्तो रह्यो यहाँको यात्रा?
अब हामी त अझै तराईको मान्छे होइन, हिमालमा भनेको चाहिँ एकदमै बढी अनुशासन कायम गर्नुपर्ने रहेछ होइन।
हजुर
अब खाने बस्ने हिँड्ने होइन, अब भनौँ न हामीले अलिकति पनि सानो मिस्टेक गऱ्यौँ भने चाहिँ त्यो यतातिर जस्तो हुँदो रहेछ र हिमाल पुगेपछि मान्छे सबैभन्दा बढी स्वार्थी पनि हुनुपर्दो रहेछ जस्तो लाग्यो मलाई होइन। त्यो अनुभव चाहिँ मैले आफैले किनभने फिल गरेँ। तपाईँको अब 5-5 केजीको जस्तो जुत्ता लगाएर हिँड्नुपर्छ होइन, हामी भनेको सामान्य यहाँ चप्पल जुत्ता लगाएर हिँडेको मान्छे, त्यो बिना ट्रेनिङ पनि अब कस्तो भने ट्रेनिङ पनि खासै थिएन क्या मेरो, एक्कासी लाउँदाखेरि त ठुलो क्या बडाको बुवा जस्तो कुरा होइन, टेकेर हिँड्दा पनि तल फेरि त्यो आइस पनि तलपट्टि लाग्ने, त्यसपछि आफ्ना खानेकुराहरू पनि बोक्नुपर्ने।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँको हिमालमा चाहिँ जति सक्दो चाँडो होइन हिँड्नु पऱ्यो। अर्को भनेको चाहिँ अनुशासन कायम गरेन भने हिमालमा चाहिँ ज्यान तुरुन्तै जाने रहेछ जस्तो लाग्यो, किनभने त्यहाँ अझै तपाईँको ठुल्ठुलो खाल्टा एक छिरियो भने कहाँ पुगिने। हामी जाँदाखेरि एउटा हिम पहिरो पनि गएको थियो होइन, हिम पहिरो पनि नजिकबाट देख्ने अवसर मिल्यो। त्यो भनेपछि तपाईँको एकैचोटि बगेर कहाँ पुग्दो रहेछ त्यो त एकदमै कुहिरो जस्तो एकैचोटि आउने के।
हजुर।
त्यसले गर्दा यो हिमालमा चाहिँ मेरो पहिलो अनुभव पनि थियो। हुन त म पहिला पनि गएको थिएँ, अब पहिला चाहिँ हिँडेर गएको थिइनँ, योचोटि चाहिँ म हिँडेरै गएँ। पहिला हेलीतिर गएर बेस क्याम्पहरू होइन, काला पत्थर त्यता त म प्रायः गइरहने हो पहिला पनि, अब कार्यक्रमहरू मेरो भइ नै रहन्छन्, त्यसले गर्दा त्यता जान्थेँ। योचोटि चाहिँ हिँडेरै जाउँ न त होइन, अनुभव पनि लिउँ कस्तो रहेछ भुइँबाटै भनेर चाहिँ हामीले खारेबाट यात्रा सुरु गरेका, यो के अरे खिरौलेबाट चाहिँ हामीले हिँडेर यात्रा सुरु गरेका थियौँ। आज झन् 18 दिनपछि चाहिँ म काठमाडौँ आइपुगेको छु अहिले।
जस्तो त्यो हिमाल आरोहण पश्चात यहाँको जीवनमा आएको परिवर्तनको कुरा गर्दाखेरि यहाँले आफूमा के चेन्जेस पाउनुभयो त?
यस्तो रहेछ एउटा कुरा चाहिँ हिमाल पुगिसकेपछि के हुँदो रहेछ भने मतलब केही छैन यो दुनियाँमा होइन, आफू कसरी बाँच्ने क्या।
हजुर
अब कसैले पानी छ भने पनि खान दिँदैन, कसैले पर्खिँदैन पनि, त्यो आफ्नै तालमा हिँड्ने हो त्यहाँ। अब कसैलाई पर्खिने त्यहाँ माया प्रेम देखाउन थाल्यो भने चाहिँ मान्छेको ज्यान चाहिँ 5 मिनट 1 मिनटले पनि मान्छेको ज्यान जोगिन सक्दो रहेछ, किनभने हावा चाहिँ तपाईँको त्यस्तै, हावाको वेग त्यस्तै हुने होइन।
हजुर
अब भनौँ न त्यो चेन्ज चाहिँ मैले के सोचेँ भने एउटा एकदमै धेरै पोजिटिभ कुराहरू चाहिँ तल झरिसकेपछि बाँचेपछि चाहिँ पोजिटिभ कुराहरू आउँदो रहेछ क्या। पहिला पहिला त बाँच्नै पऱ्यो भागेर होइन, कसरी हुन्छ ज्यान जोगाउनु पऱ्यो, अब बरफमाथि सुत्नु पऱ्यो, त्यहाँ गएर स्लिपिङ ब्याग राखेर होइन, अब पुरा जमिराखेको हुन्छ।
हजुर।
अनि तपाईँको त्यो सास फेर्न चाहिँ एकदमै धेरै गाह्रो हुने क्या त्यहाँ चाहिँ। त्यो भएकोले गर्दा अहिले चाहिँ मैले के सोचेँ भने पहिलाको जस्तो जुन एकचोटि हिमाल चढिसकेपछि मान्छे अब आफूसँग भएको घमण्ड केही छ भने त सबै चाहिँ भएर एकदमै शालीन हुँदो रहेछ जस्तो लाग्यो मलाई त्यहाँ पुगिसकेपछि। त्यस्तो जीवन बुझ्ने मौका मिल्यो जस्तो लाग्यो मलाई त्यहाँ पुगेपछि।
जस्तो यहाँले केही अघि समय अगाडि चाहिँ उल्टो बाइक यात्रा मेची महाकाली जुन गर्नुभएको छ, त्यसको उद्देश्य के थियो, किन गर्नुभयो, यहाँलाई के बाध्यता आइलाग्यो त त्यो उल्टो बाइक यात्रा गर्नको लागि?
हजुर यस्तो हो, त्यति बेला चाहिँ म अलि सानै पनि थिएँ, धेरै वर्ष अगाडिको कुरा हो, आजभन्दा झन्डै 15 वर्ष भयो होला होइन।
हजुर।
15 वर्ष अगाडि चाहिँ मैले नेपालका सबै ठाउँ जसो उल्टो बाइक चलाएको थिएँ। त्यसमा चाहिँ मेरो उद्देश्य के थियो भने शान्ति र संविधान, युवाको अभियान, त्यति बेला संविधान पनि बनेको थिएन, एउटा अभियानको रूपमा युवाले म जे छ जे सक्छु त्यहीबाट एउटा पोजिटिभ म्यासेज दिने नै मेरो चाहिँ चाहना थियो होइन।
हजुर।
र अर्को भनेको गाउँ चिनाउ केन्द्रसम्म, देश चिनाउ विश्वसम्म भन्ने नारा लेखेको थिएँ। अर्को भनेको भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ। 2011 चाहिँ पर्यटन वर्ष थियो, पर्यटन वर्ष 2011 सफल पारौँ, पर्यटकलाई आकर्षित गरौँ भनेर पनि मैले एउटा क्याम्पेनिङै गरेको थिएँ त्यो होइन। त्यो उद्देश्य भन्दाखेरि पनि अब त्यो सानोमा हुन्छ नि, के गरौँ के गरौँ अलि नयाँ होइन, एक्स्ट्रा अर्डिनेरी के गर्ने त भन्ने खालको उसमा सवालमा चाहिँ त्यो मैले आफैले सोचेर गरेँ, अब कसैले मलाई गर भने पनि होइन होइन, यसो हुन्छ भनेको पनि होइन, मैले आफैले चाहिँ त्यति बेला गरेको थिएँ। त्यसपछि मेची महाकाली गरेँ, धेरै जिल्लाहरू गएँ, अहिले पनि धेरै जिल्लाबाट प्रायः जस्तो सम्झिनुहुन्छ होइन। अहिले के गर्दै हुनुहुन्छ, अझै तपाईँले चाहिँ नयाँ अभियान चलाउनु पऱ्यो, त्यही बेलामा चलाएको मान्छे अहिले किन अलिक प्यासिभ हुनुहुन्छ भन्नुहुन्छ। तर पनि म अहिले नयाँ यात्रामा छु है, सबै साथीभाइहरूलाई जोडेर एउटा देश बनाउने अभियानमा पनि फेरि जोडिएको छु, किनभने सधैँ एउटै काम गरेर पनि हुँदैन होइन। समय अन्तरालमा चाहिँ मान्छेमा आउने परिवर्तन, मान्छेमा आउने चाहिँ तपाईँको परिपक्वताले पनि धेरै कुराहरू गर्छ जस्तो लाग्छ होइन। त्यो भएकोले गर्दा अहिले चाहिँ अब अहिले पनि अभियानमै छु म, खासमा रोकिएको त छुइनँ। तर पनि त्यति बेलाको जो उल्टो बाइकको चाहिँ प्रायः जस्तो अहिले पनि सबैजनाले भन्नुहुन्छ कि आइलाग्यो यस्तै हजुरले सोधेकै जस्ता प्रश्नहरू त आउँछन्। तर पनि अब त्यसले गर्दाखेरि अब ठिक छ, सबै अब देशभरि चिन्नु भएको छ होइन, बोलाउनुहुन्छ, कार्यक्रम हुँदै जान्छु, महोत्सव हुँदै कहिलेकाहीँ बोलाउनुहुन्छ, देखाउँछु।
हजुर।
अब आफूसँग जे छ त्यही नै देखाउने हो होइन।
जस्तो मेची महाकाली एकदम लङ डिस्टेन्सै भयो, यहाँलाई कठिनको कुरा गरेर कति कठिन भयो, त्यही पनि उल्टो गरेर बाइक चलाउनुमा चाहिँ कठिनाइ कतिको आयो, चुनौतीपूर्ण कतिको रह्यो त?
हो होइन, एउटा सवारी साधन मोटरसाइकल भनेको अलिकति सडकमा जोखिम बनाउने सवारी साधनको रूपमा पनि लिइन्छ होइन।
हजुर।
गाह्रो त अब सुल्टै चलाउँदा त गाह्रो हुन्छ, अब उल्टो त अब तपाईँको रिङ्गाटा चल्ने पुरै अब ढलमुला जस्तो हुने, तर त्यो एउटा हिम्मत जुन एउटा आँट हुन्छ नि, गर्छु भनेपछि चाहिँ मेरो फेरि कस्तो बानी छ भने म गर्छु भनिसकेपछि मलाई त्यो फेरि मेरो फर्केर उ गर्ने बानी छैन क्या।
हजुर।
मैले कुनै पनि प्रतिबद्धता गरेँ, कुनै पनि मैले काम गर्नलाई मैले सुरुवात गरेँ भने त्यसलाई म पुरै टाइम दिने हो क्या। म त्यो मतलब अरू अरू ठाउँतिर अर्कोतिर भड्किरहने होइन कि, एउटा लयमा लागेपछि म त्यसैमा लागिरहने हो अन्तिमसम्म। त्यति बेला पनि मैले बाइक चलाउँदाखेरि पनि झन्डै अहिले मैले 15 वर्ष भयो होला सायद होइन, म लामै समय त्यसमा लागेँ, मैले अब धेरै अभियानहरू चलाएँ होइन। त्यसलाई मैले चाहिँ एउटा जोखिमको रूपमा भन्दाखेरि पनि त्यसलाई मैले अवसरको रूपमा चाहिँ प्रयोग गरेँ। र अर्को भनेको उल्टो मोटरसाइकल चलाउँदा कहिले पनि म लडिनँ क्या होइन। भन्नुको मतलब चाहिँ एकदम तपाईँको चाहिँ राम्रोसँगले होइन, एकदम पोजिटिभ तरिकाले म चाहिँ एकदम सेन्सिटिभ ठाउँमा छु, लड्छु भनेर चलायो भने दुर्घटना पनि हुँदैन भन्ने पनि म्यासेज पनि हुनसक्छ होइन।
हजुर।
अब हुन त एङ्गलहरू हुन्छ मान्छेको एनालाइसिस गर्ने, पोजिटिभ नेगेटिभ होइन, अब जसरी गरे पनि हुन्छ। तर पनि एउटा पोजिटिभ वेबाट हेर्ने हुँदाखेरि चाहिँ एउटा म्यासेज दिन सकेको महसुस गरेको छु। अब धेरैजनाले त्यो ठाउँमा जाँदाखेरि धेरै गाह्रो हुँदाखेरि पनि कस्तो भने ठाउँ ठाउँमा मान्छेहरू फुल बोकेर बस्ने, त्यो एउटा हुन्छ नि आफूलाई चाहिँ एकदम पीडा भइराखेको बेला पनि फेरि त्यसलाई चाहिँ फेरि खुसीमा रूपान्तरण हुने, खुसीमा चाहिँ परिवर्तन भएको चाहिँ मैले महसुस गरेको थिएँ मेरो यात्राहरूमा।
हजुर।
अब गाह्रो त बहुत गाह्रो भएको थियो। कहीँ कहीँ अब तपाईँको मेची महाकाली कस्तो थियो थाहा थिएन क्या, मैले मेची महाकाली गर्छु भन्ने थाहा थिएन क्या। यदि यति बेला भएको भए मेची महाकाली जाँदा त्यस्तो बाटो छ, खोला छ, उकालो छ, लड्ने छ, गाडी आउँदाखेरि आँखामै उडाएर तपाईँको धुलो उडाएर गरिदिन्छ, अब ह्यान्डल समाइराखेको हुन्छ, अब त्यहाँ दायाँ बायाँ गर्ने कुरा हुँदैन।
हजुर।
यदि प्लान वाइज एकदम प्लानले गएको भए चाहिँ सायद म गर्न सक्दैन थियो होला। तर कस्तो भयो भने म गर्छु, मैले सोचेँ म गर्छु। अस्ति म हिमालय चढ्ने कुरा गर्दाखेरि नि अब म हिमाल चढ्छु।
हजुर।
अब मैले त्यो सोचेर त्यस्तो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, झोला पनि बोक्नुपर्छ ठुलो, अनि त्यसपछि तल पनि लाउनुपर्छ, माथि पनि लाउँछ, एउटा चाहिँ पुरै शरीरलाई नै एउटा भारी भएको चाहिँ त्यत्तिकै पनि त्यहाँ हिँड्न सकिँदैन। त्यही पनि भारी आफ्नो खानेकुराहरू बोक्नु पऱ्यो, पसिना आउँछ कपडा बोक्नु पऱ्यो होइन, अब तातो पानी बोक्नु पऱ्यो, त्यहाँ त अब कोहीले दिँदैन।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि कस्तो भने म चाहिँ गर्छु भनिसकेपछि चाहिँ अब सोचौँ कि मैले गरेँ, त्यो सानैदेखिको त्यो खालको चाहिँ भएर पनि हुँदो रहेछ। प्लान गर्न थाल्यो भने मान्छे अल्मलिँदो पनि रहेछ जस्तो लाग्यो कि। अनप्लान गरेका कामहरू पनि धेरै सक्सेस हुन्छन्, तर कहिलेकाहीँ चाहिँ त्यस्तो कुराले अब घटना परिघटना पनि हुनसक्छ होइन। तर पनि हिम्मत भयो भने चाहिँ सकिने रहेछ भन्ने कुरा लाग्यो। किनभने हामी 19 जना थियौँ होइन, 19 जनामा हामी 2 जना नेपाली गयौँ, एकजना गाइड हुनुहुन्थ्यो, म थिएँ, अरू आधी बाटोबाट डोरी फुकाउने त्यो गर्ने काम पनि भयो कि। अनि मैले सोचेँ कि हिम्मत चाहिँ संसारमा सबभन्दा ठुलो कुरा रहेछ। हिम्मत चाहिँ गरिसकेपछि त्यो अब हुन्छ नि फर्किने होइन, निराश हुने, के हुन्छ दुनियाँ कुरा सोच्ने नि होइन क्या, गर्छु भनेपछि त्यही काममा हिँड्ने, पछि आएर फर्केपछि सबै कुरा सोच्ने, खाली दिमाग गरेर हिँडेपछि सबै कुरा हुँदो रहेछ जस्तो लाग्यो।
जस्तो त्यो मेची महाकाली उल्टो बाइक यात्राको दौरानमा यहाँले भोग्नुभएको रोचकदेखि अब भावनात्मक अन्य यो सन्देश चाहिँ कस्तो लाग्यो?
हो
अब जनताले यहाँलाई दिनुभएको थियो होला, केही भन्नुभएको थियो होला?
होइन, पहिलो कुरा त म अलि सानो, त्यति बेला अझै सानो थिएँ, अहिले पनि हुन त ज्यान मेरो सानै छ होइन। अनि त्यति बेला पनि अब सानो थिएँ, सानो भाइले चलाएछ भन्ने अब कतिले पेट्रोलहरू हालिदिने होइन, पैसा दिने।
हजुर
म मेची महाकाली पुग्दाखेरि खाली हात जस्तो हिँडेको मान्छे होइन, पैसा मसँग टन्न थियो कि होइन, मतलब त्यो खालको स्वागत, त्यो खालको सम्मान अब स्कुलहरू पुलिसले होइन, ट्राफिकले पनि त्यही अनुसारले चाहिँ सुरक्षा दिनुभयो।
हजुर
म गइसकेको छु भनिसकेपछि सबै अब नेपालका पत्र पत्रिकाहरू त्यति बेला त अब सोसियल मिडियाहरू थिएन होइन, जे होस् अहिले पनि नेपालका जति ठुला पत्रिकाहरू छन् सबैमा मेरो हेडलाइन थियो कि त्यति बेला।
हजुर थिएन। हजुर।
अनि त्यो पनि कस्तो हुँदो रहेछ भने आफू थाकेर बसेको बेला पत्रिकाहरू पढ्दाखेरि पनि अझै होइन मैले केही गरेको छु जस्तो, किनभने भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ भनेको थिएँ, अनि भ्रष्टाचार विरोधका लागि चाहिँ युवाले यसो गरे, त्यो देशैभरि एक खालको थियो। र मलाई के लाग्यो भने त्यति बेला जुन जुन दिएको साथ थियो सबै पक्षले साथ दिएरै सफल भएको, मलाई म माथि सबैको लगानी नै थियो होइन। अहिलेसम्म पनि त्यही लगानीले होइन, त्यही साथले, त्यही सहयोगले, त्यही हौसलाले अझै पनि अब धेरै कामहरू, किनभने त्यो समाजले बाँधिसकेपछि के हुन्छ भने मैले नराम्रो काम गर्नु हुँदैन, म गलत बाटो हिँड्नु हुँदैन, किनभने मलाई भन्ने एउटा जुन सचेतना पनि आफूमा आउँदो रहेछ, त्यो आफै अटोमेटिक हुन्छ। मैले मानिलिउँ कुनै त्यस्तो खालको कुनै ठाउँमा अब कुनै पनि कुराहरू हुन आँट्यो भनेदेखि यसो गर्नु हुँदैन, हामी त यस्तो मान्छे हो होइन, हामी समाजमा बाँधेको छौँ, भोलि यो गऱ्यो भने यस्तो हुन्छ भन्ने खालको चाहिँ सुरुबाटै हुँदो रहेछ। र जुन खालको मलाई स्वागत सत्कार गर्नुभयो देशैभरि, अहिले पनि कतिले अब यो हेर्नुभयो भने अब थाहा पाइहाल्नुहुन्छ। मैले त्यो कुराले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि आफ्नो अन्य गतिविधिहरू, अन्य यात्राहरू निरन्तर नै गरिरहेको छु।
लङ टेनिसको तर्फ पनि लागौँ हामी।
हजुर
यहाँ लङ टेनिसको पनि खेलाडी हुनुहुन्छ।
हजुर।
लङ टेनिस खेल्नुपर्छ भन्ने प्रेरणा यहाँले कताबाट पाउनुभयो सुरुमा?
होइन, म चाहिँ तपाईँको यस्तो एक्स्ट्राअर्डिनेरी गतिविधिहरूमा चाहिँ अब पहिलादेखि नै लागिरहने, अब त्यसमा पनि अरूले गरिरहेकै काममा फरक चिज खोज्ने काम चाहिँ गरिरहन्थेँ म। त्यसले गर्दाखेरि मैले संसारको सबैभन्दा हातले स्कोर बनाउने पनि मैले पनि रेकर्ड बनाएको थिएँ 3टा होइन।
हजुर
अर्को भनेको ह्यान्डीले संसारको सबैभन्दा छिटो 1 मिनटमा बाउन्स गराउने थियो, त्यसको पनि मैले नै रेकर्ड गरेको थिएँ। गर्न चाहिँ त्यही काम हो, तर त्योभन्दा फरक तरिकाले चाहिँ सोचाइ चाहिँ फरक तरिकाले होइन, एक्स्ट्रा तरिकाले सोच्यो भने चाहिँ संसारमा अरूभन्दा अब्बल हुन सकिन्छ भन्ने कुरा पनि हो। अनि म चाहिँ त्यो पहिलादेखि नै कस्तो भने अलिकति नयाँ चाहिँ के हुनसक्छ क्या, गरिराखेको त त्यही हुनसक्छ, त्यसलाई अलिक रोचक तरिकाले फरक तरिकाले कसरी गर्ने, वर्ल्ड वाइड नै यसलाई बनाउनु कसरी सकिन्छ होइन भन्ने खालको चाहिँ म प्लान गर्थेँ क्या।
हजुर।
यो त्यो बिचमा पनि मैले टेनिसहरूमा मलाई अरू दाइहरूले भन्नुहुन्थ्यो कि हामी 50औँ वर्ष भइसक्यो टेनिस खेलेको, तिमी रेकर्ड बनाइदिने एकैछिनमा, कस्तो सोध्छौ तिमीले भन्नुहुन्थ्यो कि। अनि म यहाँ हाम्रो फ्ल्यास टेनिस एकाडेमी थियो, दाईहरूकोतिर पनि म जान्थेँ। अनि त्यो रेकर्ड राख्ने बेलामा चाहिँ उहाँहरूलाई टेनिसको हुन्छ आइटिएफले चाहिँ क्वालिफाइड गरेको इक्विपमेन्टहरू युज गर्दाखेरि पनि त्यो हुनुपर्ने के हुन्छ त रिसर्च गर्थेँ क्या म चाहिँ एकदम धेरै। अनि दाईहरूलाई बोलाएर पनि मैले रेकर्डहरू राखेको थिएँ त्यति बेला होइन। त्यो चाहिँ रेफ्री हुनुपर्ने, त्यसमा त अब विटनेसहरू हुन्छ, इभिडेन्सहरू हुन्छ नि त, त्यो कुराहरूलाई चाहिँ गर्दै गर्दै बनाउँदै बनाउँदै अनि गिनिज बुकसम्म पनि रेकर्डहरू चाहिँ धेरैवटा बनाएको थिएँ मैले। अरूभन्दा अलिक फरक सोचेर फरक तरिकाले गऱ्यो भने गरी त त्यही चिज हो, त्यसलाई कसरी सदुपयोग गर्ने क्या, भइराखेकै चिजलाई चाहिँ एक्स्ट्रा तरिकाले कसरी प्रयोग गर्ने त भन्ने कुरा चाहिँ त्यो मान्छे उसैसँग चाहिँ निर्भर रहन्छ क्या। सम्बन्धित मान्छेसँगै सम्बन्धित मान्छेको सोचाइ विचारले नै निर्धारण गर्छ जस्तो लाग्छ मलाई।
जस्तो विश्व कीर्तिमानी राखिरहँदा यहाँले पाउनुभएको अनुभव, हौसला कस्तो थियो त?
हजुर, रेकर्ड राख्दाखेरि त स्वभावैले अब नेपाल सरकारले पनि अब थुप्रै अवार्डहरू, युवा प्रतिभा पुरस्कारहरू, साहसी युवा प्रतिभा पुरस्कारहरू यस्ता थुप्रैवटा पाएको छु मैले होइन। झन्डै घरमा सर्टिफिकेट हेर्ने भने 1500वटा जति होला, राख्ने ठाउँ छैन, बोरा प्याक गरेर राखेको स्थिति छ होइन। त्यसले एउटा के हुन्छ भने हौसला त मिल्छ नै, किनभने म अझै युवा छु, यही बेला मैले गर्न सकेँ भन्ने पनि हुन्छ। प्लस मबाट सिक्ने नवप्रवेशी साथीहरू, नयाँ पुस्ताका साथीहरूले जुन सिक्ने कुराहरू पनि हुन्छ, हामीलाई हेरेर पनि अब केही गर्नुपर्ने रहेछ, निराश भएका मान्छेहरू, अब मानिलिउँ कतिपय मान्छेहरू लागु औषध अन्य कुराहरूमा पनि कति धेरै फँसिरहेको हुनुहुन्छ हामी जस्तो युवाहरू त होइन, र उहाँहरूलाई पनि प्रेरणा हुन्छ जस्तो लाग्छ मलाई। र यस्तो कामहरू खराब काममा चाहिँ लाउनुभन्दा सही काममा लाउँदाखेरि त रेकर्ड भयो नि त होइन, इतिहास पनि रह्यो, प्लस अब मान्छेले पनि अन्य ठाउँमा चिन्ने हुने भयो, स्कुल कलेजमा बोलाउनुहुन्छ, जहाँ पनि आइदिनु पऱ्यो भन्नुहुन्छ, मतलब स्कोप त छ नि त। अब स्कोप किन छ भने त्यो फरक कुराले चाहिँ अरू मान्छेलाई पनि हामीले फरक तरिकाले हौसला दिन सकिन्छ। त्यसले गर्दाखेरि मैले रेकर्ड राखेर धेरै कुरा नै पाएको छु जस्तो लाग्छ। अब यसमै म स्थापित पनि भएको छु, सबै ठाउँमा अब बोलाउनुहुन्छ, बोलाइदिनुहुन्छ, र त्यसले गर्दाखेरि अन्य कामहरूमा पनि मलाई सपोर्ट पुगेको छ, किनभने चिनेपछि त सपोर्ट पुग्यो नि त। त्यसरी नै राम्रो भएको छ जस्तो लाग्छ मलाई।
जस्तो लङ टेनिसको अभ्यास, अनुशासन र तयारीको बारेमा केही यहाँले भन्न सक्नुहुन्छ?
लङ टेनिसको लागि चाहिँ तपाईँको यस्तो हुन्छ, रेकर्डको लागि त सबैभन्दा ठुलो भनेको प्र्याक्टिस नै हो।
हजुर
तर प्र्याक्टिस पनि कस्तो भने जस्तै मानिलिउँ मैले एक मिनटमा 270 स्कोर बनाएँ एकपल्ट, एकपल्ट 328 बनाएको थिएँ होइन। त्यो 1 मिली सेकेन्डको पनि त्यो ख्याल गर्नुपर्ने हुन्छ, किनभने अब मानिलिउँ मलाई रेकर्ड राख्नु छ भनेपछि चाहिँ मैले अहिले पनि नयाँ अर्को रेकर्ड पनि राख्दैछु होइन, त्यो चाहिँ अलि ऐतिहासिक नै छ।
हजुर
त्यो चाहिँ अहिले पनि म किनभने मान्छेले नदेखिकन प्र्याक्टिस गर्छु कि राति 12 बजे 1 बजे उठेर गर्छु होइन, किनभने गरिसकेपछि मात्रै भन्ने खालको चाहिँ छ। म जस्तै मैले हिमाल चढ्न जाँदा पनि मैले कसैलाई भनेको थिइनँ क्या, तिमीले त एक्कासी सरप्राइजिङ गऱ्यौ त कसरी चढ्यौ, यस्तो खालको कुरा आयो। म चाहिँ कस्तो भने सक्दिनँ भन्ने पनि अप्सन राख्नु पऱ्यो नि त।
हजुर
अहिले नै हल्ला हल्ला गऱ्यो अनि पछि चाहिँ गर्न सकेन भने त गफ हाने जस्तो हुन्छ, अनि पछि मान्छेले त पत्याउँदैन होइन। त्यसले गर्दाखेरि यो प्र्याक्टिस भनेको चाहिँ सबैभन्दा ठुलो। अब जस्तै मानिलिउँ मैले टेनिसमा प्र्याक्टिस गर्दाखेरि हजार लाखचोटि खसो होला क्या भुइँमा, तर मैले प्र्याक्टिस गर्न चाहिँ छोड्दै छोडिनँ क्या, किनकि मलाई बनाउनु थियो नि त। गिनिज बुकले गाइडलाइन दिएको थियो, गाइडलाइन अनुसार गाइडलाइन फलो गर्नु पऱ्यो। अब उसले गाइडलाइन भन्थ्यो तपाईँको एक सेकेन्डमा झन्डै 4.5 जति त स्कोर बनाउनु पर्थ्यो, 4.5 भने एक भन्दाखेरि 4.5 हान्नु पऱ्यो क्या, भनेपछि कति फास्ट चलाउनु पऱ्यो।
हजुर
फेरि त्यो यथावत क्रमिक रूपमा एकछिन चलाएर भएन, एकपल्ट 2 सेकेन्ड 5 सेकेन्ड चलाएर भएन, निरन्तर त लगभग 60 सेकेन्ड नै चलाउनु पऱ्यो नि। जस्तै कुनै 3 मिनटको रेकर्ड हुन्छ, कुनै त अब लामो पनि हुन्छ। त्यसमा चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ एकदम दिमाग लाएर क्या, अब त्यो एकदम आफूलाई कन्ट्रोल गरेर आफूले आफूलाई चाहिँ एकदमै ब्यालेन्स गरेर गऱ्यो भने फेरि रेकर्ड चाहिँ हुन्छ जस्तो लाग्छ। म त अहिले पनि म 10-20वटा बनाउन सक्छु जस्तो लाग्छ, अब समय हुँदैन होइन। त्यही पनि कतिपय चाहिँ अलिक फरक तरिकाका जसले चाहिँ विश्वमै भोलि चाहिँ चिनाउने खालका रेकर्डहरू चाहिँ केही प्र्याक्टिस अहिले पनि गरेको छु मैले। अलिक पछि अब निकट भविष्यमा देख्नुहुन्छ, अब अहिले पनि किन भनिहाल्ने होइन। मैले एउटा बाइकमै पनि गरेको थिएँ, हिँडिराखेको बाइकमा सिटमा उभिएर टेनिस ऱ्याकेट छिर्दै निक्लिँदै गर्ने 3 मिनटको रेकर्ड थियो। त्यो चाहिँ मैले फुल प्र्याक्टिस गरेको छु। त्यो गाइडलाइन पनि न्यू टाइटल हो, त्यो मैले आफैले सोचेर चाहिँ गिनिज बुकलाई मागेको कि।
हजुर ए
संसारमा तपाईँको 5% रेकर्ड मात्रै न्यू टाइटल पास हुन्छ क्या, हजारवटा हाल्यो भने लगभग तपाईँको चाहिँ नि 95% चाहिँ क्यान्सल हुन्छ, रिजेक्ट हुन्छ, डिस्क्वालिफाई हुन्छ भने 5% मात्रै पास हुन्छ क्या।
हजुर
त्यसमध्ये पनि मैले कतिवटा रेकर्डहरू त जस्तै हाई अल्टिच्युडको पनि त मैले सोचेको रेकर्डहरू हो क्या। मैले चाहिँ अब टाइटलहरू क्रिएट गर्ने सन्दर्भमा पनि म चाहिँ फरक तरिकाले सोचेर गिनिज बुकसँग माग्दा उसले चाहिँ धेरै पटक चाहिँ दिएको छ क्या रेकर्डहरू। अनि उसले चाहिँ गिनिज बुकले चाहिँ मलाई अब कतिपय पठाइदिइरहेको पनि हुन्छ क्या, तपाईँले गिनिज बुकमा गरेको कन्ट्रिब्युटको लागि चाहिँ तपाईँलाई बधाई छ होइन, तपाईँले चाहिँ धेरै कन्ट्रिब्युट गर्नुभएको छ भनेर प्रायः जस्तो मलाई पठाइदिरहेको हुन्छ। धेरै मसँग त्यस्ता सर्टिफिकेटहरू पनि छन्। अनि त्यही कामलाई फरक तरिकाले बसेर मजाले सोच्यो भने चाहिँ म त्यसमा निकालिदिन्छु क्या। त्यो चाहिँ पहिल्यैदेखिको मेरो त बानी नै पनि हो।
अब अहिले मैले यहाँ भन्नुभन्दा पनि अब धेरैजनाले राखिसक्नु भएको छ, मैले पनि कतिजनालाई सहयोग गरिदिएको छु, उनीहरूलाई भनिदिएको छु। अब म कहाँ त एकदम धेरै आउनुहुन्छ क्या त्यस्तोहरू गर्ने, अहिले पनि 50-60 वटाभन्दा बढी व्यक्तिहरू आइरहनुहुन्छ। अनि नयाँ नयाँ उहाँहरूको प्रतिभा नमरोस् भनेर हामीले सहयोग पनि गर्दै आएको छौँ। हामीसँग कीर्तिमान युवा सङ्घ नेपाल भन्ने संस्था पनि छ, त्योबाट पनि हामीले उहाँहरूलाई उहाँहरूको समयमै होस्, किनभने कसैको कला नमरोस्, किनभने हिजोका दिनमा म पनि भुइँ मान्छेबाट सबैले सहयोग गर्दै गर्दै यो ठाउँमा आएको, त्यो भएकोले गर्दा हामीले सहयोग गरेरै उहाँहरूलाई अहिले पनि अगाडि बढाइदिइराखेका पनि छौँ।
जस्तो हिमाल आरोहण, उल्टो बाइक यात्रा र खेलकुद, यो सबै क्षेत्रमा यहाँको सक्रियता देख्दा चाहिँ यहाँले आफैले आफैमा चाहिँ कसरी परिभाषित गर्न सक्नुहुन्छ त?
होइन, म एउटा सामान्य मान्छे हो होइन, त्यही मैले अरूले सोच्नेभन्दा अलिक फरक सोचेँ होला, अथवा मभन्दा धेरै खतरा सोच्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। यो म आफैले आफैलाई एउटा भुइँ मान्छे, सामान्य मान्छे हुँ, तर त्यसमा सोच्ने, गर्ने, काम गर्ने शैली होइन, आफूले चाहिँ आफूलाई व्यस्त राख्ने, आफूले आफूलाई चाहिँ आफ्नो समयलाई चाहिँ, किनभने समयको घडी भनेको त घडीको सुई त हिँडिरहन्छ नि त, त्यही घडीभित्रै त्यही समयभित्रै हामीले गर्ने हो होइन। त्यो समयलाई हामीले पक्रेको मात्रै हो, एकछिन केही समय त्यो समय पक्रेको, तर यही सर्वै यही सबै मैले पुरुषार्थ काम गरेँ भन्ने कुरा पनि होइन। यी भनेका सबै अस्थायी चिजहरू हुन्, थायी चिज त केही पनि छैन, सबै अस्थायी हो नि त। मान पदवी प्रतिष्ठा हामीले जे जे गऱ्यौँ भने जति उफ्रियो भने पनि अन्तिममा त आखिरीमा छन् लाने त मान्छेले केही होइन, छोडेरै जाने हो होइन। त्यसले गर्दाखेरि यी भने म आफैले आफैलाई चाहिँ एउटा सामान्य मान्छेको रूपमा परिभाषित गर्छु।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ यहाँको सन्देश आम युवाहरू, आम दर्शकलाई चाहिँ, अब विशेष गरी युवा भनौँ जो आगामी दिनमा चाहिँ विभिन्न विषयमा कीर्तिमानदेखि लिएर अन्य कामहरू गर्न खोजिरहेको छन्, उहाँलाई सन्देश के दिन चाहनुहुन्छ?
हजुर। अब खासमा भन्ने हो भने त अब यो देशमा धेरै प्रतिभावान मान्छेहरू पनि हुनुहुन्छ, क्षमतावान मान्छेहरू हुनुहुन्छ। अब भन्ने हो भने त अब भन्दा भने जस्तो हुन्छ होइन। अब हामी पनि हिजोका दिनमा धेरै ढोकाहरू ढकढकाउँदा गर्दा गर्दा अब तिमी कुन पार्टीको नेता भेट्नुपर्ने, भनिदिनु पर्ने, सोर्स लाउनु पर्ने देश छ। यो देशमा प्रतिभा कलालाई चिन्ने त्यस्तो खालको कुनै ऊ बनेको छ जस्तो मलाई लाग्दैन, छैन। एउटा राष्ट्रिय युवा प्रतिभा पुरस्कार छ, त्यो युवाको क्षेत्रमा नेपालको लागि नोबेल प्राइज जस्तै होला होइन।
हजुर,
त्योभन्दा बाहेक अरू त्यस्ता छैन। त्यही अब कोही आसेपासे छ, अब चिनेको राम्रो मान्छे छ भने यसो दिइ पनि हाल्छन्, चिनेको छैन भने त्यो सधैँभरि गुमनामै हुन्छ, जतिसुकै गरे पनि बिचरा के गर्दै गर्छ भन्ने हुन्छ। यो नेपालमा त्यस्तै नै छ होइन। र अबको समय भनेको चाहिँ अब अरूले गर्दैन भनेर होइन गुनासो गर्नुभन्दा पनि हामी आफैले पनि गर्ने हो, हामी आफैले पनि नयाँ विचारहरू दिने हो। त्यस्ता प्रतिभावान मान्छेहरूलाई चाहिँ अब राज्यले नै भोलि पुगेछ भने, राज्य सञ्चालन गर्ने ठाउँमा पुगेछ भने त्यस्ता व्यक्तित्वहरूलाई हामी आफै पनि हेर्छौँ नै होला होइन, किनभने हामी क्षेत्रै बुझेको मान्छे छौँ। र आम युवा साथीहरूलाई पनि आफ्नो समय चाहिँ दुरुपयोग नगर्नुहोस्, सदुपयोग गर्नुहोस्, कुनै न कुनै बेला काम लाग्छ होइन। आज लागेन भने पनि भोलि त पक्कै पनि लाग्छ। इतिहासले सम्झिन्छ, सम्झिने मान्छे त्यो इतिहास बनाउने मान्छेहरू फर्केर आउँछन्, एक न एक दिन त हुन्छ नै। र निराश हुनुपर्ने स्थिति छैन। बिस्तारो बिस्तारो अब नयाँ नयाँ परिवर्तनहरू पनि आउलान् भोलिको दिनमा होइन। अब नयाँ नयाँ क्रिएटिभिटी होइन, नयाँ सृजनशील सोच भएका मान्छेहरू आउँछन्। त्यसले गर्दा एक्स्ट्राअर्डिनेरीको क्षेत्रमा पनि केही कामहरू गर्नुहोस् जसले तपाईँलाई स्थापित पनि गर्छ समाजमा होइन, र समाजले तपाईँलाई चिन्छ र समाजले तपाईँलाई एउटा हेर्ने ऐनाको रूपमा पनि लिन्छ, लियोस् होइन, लिन सकोस्। सबैजनालाई म यही सन्देश दिन चाहन्छु।
हस्, व्यस्तताको बावजुद पनि यहाँले कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो केही आफ्नो भनाइ राख्ने अवसर दिनुभयो। हस्, धन्यवाद।
हस् दर्शक पनि कार्यक्रम गुड मर्निङ टुडेको आजको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।